जय मसीह। नेपाली सञ्चार माध्यम साहित्य र सङ्गीतको उत्थान हाम्रो अभियान, यो कार्यक्रम क्रिस्चियन प्लेटफर्म। एक शरणार्थी आमा कहिले बुनेर टोपी कहिले बाटेर प्युरी, एक शरणार्थी आमा कहिले बुनेर टोपी कहिले बाटेर प्युरी, तिनै शरणार्थी आमालाई प्रभुले दिनुभएको आशिष। जय मसीह। म पूर्ण सिंचेरी। आज फेरि हामी सदा झैँ एउटा बिल्कुलै नयाँ कार्यक्रम लिएर आएका छौँ अनि सदा झैँ हामी एक त्यस्ता अतिथिलाई निम्ताएका छौँ जसले केही वर्षदेखि मात्र नभएर धेरै वर्षदेखि प्रभुको काम गरिरहनु भएको छ। अनि मैले आफैले परिचय दिनुभन्दा पनि तपाईँले चिनिसक्नु भएको छ। अझ गौरव साथ छाती ठोकेर भन्नुपर्दाखेरि भुटानी नेपालीमै सर्वाधिक गीतहरूमा आफ्नो स्वर भर्न सफल गायक सन्तोष तिरुवा, तपाईँलाई कार्यक्रम स्वागत छ।
धेरै धन्यवाद। सर्वप्रथम क्रिस्चियन प्लेटफर्म कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण मेरो प्रिय दाजुभाइ, दिदीबहिनी, भाइ बहिना, प्रभुको दासदेखि लिएर सबै संसारभरि युट्युब अनि फेसबुक मार्फत यो कार्यक्रम हेरिराख्नु भएको छ भने म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै मेरो आदरणीय भाइ पूर्ण विश्वलाई पनि म धेरै धन्यवाद दिन्छु यो कार्यक्रममा मलाई बोलाउनु भयो र आदरको लागि धन्यवाद।
धन्यवाद दाजु, हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। दाजु अचेल केमा व्यस्त हुनुहुन्छ?
पहिलो नम्बरमा काम गर्छु अनि त्यस पश्चात म परमेश्वरको सेवक हो, म आराधक हो अनि त्यसैले परमेश्वरलाई महिमा गर्ने कुराहरू मेरो जीवनको पहिलो कुरा हो भन्ने कुरा म भाइलाई अवगत, साथै सबैलाई अवगत गर्न चाहन्छु र म प्रभुको काममा नै बढी व्यस्त पनि हुन्छु, साथै मण्डलीको काम अनि साथमा विभिन्न कार्यक्रमहरूमा सुसमाचारीय कार्यक्रम, कन्सर्टहरूमा व्यस्त छु। अनि त्यस पश्चात म एल्बम रेकर्डिङहरूमा गीतहरूको कम्पोजिसन अनि त्यसलाई गाउने, रेकर्डिङ गर्ने कुराहरूमा पनि व्यस्त नै छु।
दाइ, म यो प्रश्न सबैलाई सोध्छु, तपाईँलाई पनि सोध्नु मन पर्यो। गायक सन्तोष तिरुवाको निमित्त जीवन के हो?
धेरै धन्यवाद। यो प्रश्न मलाई एकदमै मनपर्ने प्रश्न।
हजुर
म सोच्ने गर्थेँ जीवन चाहिँ एउटा फुल हो मात्र भन्ने सोच्ने गर्थेँ अनि जीवन चाहिँ एक दिन माटोमा मिल्छ अनि हराएर जान्छ भन्ने कुरा म सोच्ने गर्थेँ। तर जब मैले मेरो येशूलाई पाएँ र उद्धारकर्ता अनि मुक्तिदाताको रूपमा जब येशूलाई मैले मेरो जीवनमा अपनाएँ, तब यो जीवन चाहिँ मेरो निम्ति एउटा सबैभन्दा महत्त्वपूर्ण एउटा वरदानको रूपमा पाएको छु।
हजुर,
यो परमेश्वरले दिनुभएको एउटा उपहार हो र यो उपहार चाहिँ परमेश्वरकै महिमा गर्नको निम्ति मैले पाएको छु र परमेश्वरलाई महिमा गर्नको निम्ति मैले पाएको बहुमूल्य उपहार हो भनिकन म जीवनलाई लिन्छु।
एकदम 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 मिठो दाजु। दाजु तपाईँ पास्टर पनि हुनुहुन्छ अनि गायक पनि हुनुहुन्छ। गायक सन्तोष तिरुवा कि पास्टर सन्तोष तिरुवा?
म पास्टर हो भनेर म अहिले भनी चाहिँ हाल्दिनँ, किनकि म मण्डलीमा मेरो बाबालाई पास्टरियल सेवकाईमा पनि म सहयोग गर्छु। त्यस हेतुले मलाई चिन्ने कतिपय अग्रजहरू, मित्रहरूले मलाई पास्टर सन्तोष भनेर भन्नुभयो होला, तर म एकदमै फुल पास्टरियल मिनिस्ट्रीमा चाहिँ अहिले भइहालेको छुइनँ। म पास्टरलाई सहयोग गर्छु र म पास्टरको कतिपय जिम्मेवारी हामीले गरेका छौँ होला, तर पनि अब पास्टरै रूपमा तपाईँले भन्नुभन्दा पनि मलाई दाजु भन्नुहोस् अथवा जस्तो प्रकारले हुनुहोस् न, पास्टरले भन्नुभयो भने त्यसमा गल्ती हुँदैन, प्रभुले एक दिन त्यो जिम्मेवारी पनि पुऱ्याउनुहुन्छ।
हुन्छ हुन्छ, एकदम। दाजु त्यसै मैले तपाईँलाई गायकै भने है, गायक सन्तोष तिरुवा। अब सन्तोष तिरुवा भनिसक्दा इसाई क्षेत्रमा अथवा हाम्रो नेपाली क्षेत्रमै, साङ्गीतिक क्षेत्रमा एकदमै परिचित नाम हो। कति वर्ष भयो यसरी प्रभुको निमित्त गीतहरू गाउन थाल्नु भएको अथवा एकदम समर्पण भएर लाग्नुभएको कति वर्ष भयो दाइ?
म प्रभुको गीतहरू गाउनु चाहिँ प्रायः सानैदेखि नै गाउँथेँ।
हजुर।
मैले जवान सङ्गतिहरूमा गीतहरू गाउने गर्थेँ, होइन, स्पेसल गीतहरू गाउने गर्थेँ। र म सानैदेखि नै अब गीत बनाउने मेरो बाबा नै विशेष गरिकन मेरो प्रेरणाको स्रोत हुनुहुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ म सानैदेखि गीतहरू गाउने, सुन्ने अनि त्यस पछाडि बजाउने कुराहरू गर्थेँ। र म त्यही अब उमेरको हिसाबले भन्दा म लगभग 11-12 वर्षको उमेरदेखि नै मैले गीत गाउन चाहिँ सुरु गरेको हो।
ए एकदमै लामो लामो यात्रा भएछ है दाजु।
हजुर,
के अरे अब यति लामो यात्रा गरिसक्नुभयो, पहिलोपटक कुन चाहिँ गीत गाउनुभयो तपाईँलाई याद छ?
एल्बममा भन्नुभएको तपाईँले?
हजुर, आफ्नै स्वरमा रेकर्ड गर्नु।
एकदम याद छ। म काठमाडौँमा पढ्थेँ त्यो बेलामा, सानै थिएँ, लगभग 12-13 वर्षको उमेरको थिएँ।
हजुर
अनि काठमाडौँमा पढ्दाखेरि एकदम केशव लुइटेल भन्ने मेरो अङ्कल हुनुहुन्थ्यो, जो भक्तपुरमा बस्नुहुन्थ्यो।
हजुर
अनि उहाँले एक दिन मलाई भेटेर भन्नुभयो, भाइ तपाईँले म एउटा एल्बम बनाउँदैछु, एउटा गीत गाइदिन सक्नुहुन्छ भनेर भन्नुभयो। अनि म सानै थिएँ अनि म किन नगाउने, गाउँछु भनेर उहाँलाई भने। र उहाँको एल्बमको नाम चाहिँ बाँच्ने रहर भन्ने हो। र त्यो बाँच्ने रहर भन्ने गीतमा मैले एउटा गीत गाएको छु, जुन गीतको शब्द रचना अनि सङ्गीत मेरो बाबाले नै गर्नुभएको छ। अनि त्यो गीतको बोल चाहिँ ढकमक फुल फुल्यो कति सुन्दर छ, सुगन्धले भरिएको प्रभु तिम्रो सृष्टि भन्ने यी शब्दहरू छ। अनि मैले पहिलोपटक एल्बममा गाएको गाना चाहिँ यही नै हो।
दाजु यति लामो यात्रा भयो, थोरै गुनगुनाइदिन सक्नुहुन्छ त्यो कि थोरै याद यो समय याद हुन्छ?
एकदम हुन्छ। म ठिक छ, यो गीत मलाई साह्रै मनपर्छ, प्रभुले गर्नुभएको, म छोटो गुनगुनाउन चाहन्छु।
दाजु थोरै गुनगुनाइदिनु न। हुन्छ प्लिज।
ढकमक फुल फुल्यो कति सुन्दर छ, सुगन्धले भरिएको प्रभु तिम्रो सृष्टि। ढकमक फुल फुल्यो कति सुन्दर छ, सुगन्धले भरिएको प्रभु तिम्रो सृष्टि। हस्, धन्यवाद।
धन्यवाद दाजु। दाजु कतिवटा गीतहरू चाहिँ गाइसक्नुभयो होला अहिलेसम्म?
मैले ठ्याक्कै काउन्ट चाहिँ गरेको छुइनँ, तर मलाई लाग्छ एप्रोक्सिमेटली एराउन्ड 200 सङ्ग्स त भयो होला जस्तो लाग्छ।
हजुर, यति धेरै गाइसक्नुभयो तर तपाईँले आफ्नै एकल एल्बम चाहिँ निकाल्नु भएको छैन, किन दाजु?
अब यसको आफ्नै कथा छ। अब मैले एकल एल्बम निकालेको छैन भनेर भन्नुभन्दा पनि पहिला के छ भन्दा मैले प्रायः जस्तो एल्बमहरूमा कम्तीमा एटलिस्ट 3 सङ्ग्स 4 सङ्ग्स, कुनै कुनै एल्बममा 5वटा गीत पनि गाएको छु। अनि त्यस हेतुले हेर्दाखेरि चाहिँ प्रायः अब सोलो एल्बमै जस्तै हो होइन। तर मैले अब कम्प्लिट आफ्नै मात्रै गीत गाएर निकालेको एल्बम चाहिँ अहिले मैले निकालेको छुइनँ। अब त्यसको लागि वर्कआउट गरिरहेको छु, तर हामीले परिवारबाट निकालेका छौँ होइन। अनि अब त्यसै गरिकन विभिन्न कलेक्सन एल्बमहरू हाम्रो साथीहरूले गर्नुभएको छ, उहाँहरूकोबाट निकालेको छु। अनि प्रायः त्यो अब कलेक्सनै भए पनि प्रायः सोलो नै जस्तो छ भनौँ न।
दाजु लगभग धेरै एल्बममा अहिले निस्किँदै गरेको लगभग प्रत्येक एल्बममा नै तपाईँको स्वर पाइन्छ। गायक सन्तोष तिरुवाको गीत राख्यो भने एल्बम चल्छ अरे नि, सत्य हो दाजु?
यो कुरा कतिको सत्य मलाई चाहिँ थाहा छैन, सायद यसलाई म यसरी लिन्छु होइन। एक त अब मलाई भाइ बहिनीहरू जो छन् अहिले एल्बम निकाल्दै गरेका, उहाँहरूले एकदमै माया गर्नुभयो, अब दाइले गाइदिनु भयो भने आशिष हुन्छ भनेर सायद त्यो हेतुले होला। अब मैले गाएकै कारणले एल्बम चल्छ भन्ने कुरामा चाहिँ म आफै पनि त्यस्तो विश्वस्त छुइनँ, किनकि मेरो स्वर सबैलाई नै मनपर्छ भन्ने त नहुन सक्छ। कतिलाई अब अर्कै टाइपको गीतहरू मन पर्ला, तर सायद अब उहाँहरूले मलाई माया गरेर उहाँहरूको एल्बममा मलाई समावेश गर्न चाहनुभएको हुनसक्छ।
तपाईँ गीतहरू सुन्ने, तपाईँ गीतबाट जीवन बदलिएकाहरू, तपाईँको गीत हृदयमा राख्नेहरू हजारौँ हुनुहुन्छ। अब ती हजारौँले गायक सन्तोष तिरुवाको गीत सुन्छन्, तर गायक सन्तोष तिरुवाले चाहिँ कसको गीत सुन्नुहुन्छ?
इन्ट्रेस्टिङ क्वेसन है। म प्रायः मेरो गीतहरू प्रायः धेरैले सुन्नुहुन्छ भन्ने कुराहरू चाहिँ मैले भर्खर भर्खर चाहिँ चाल पाएको हो। तर म एउटा तपाईँलाई थाहा छ, म एउटा भुटानी शरणार्थीमा मैले जन्म लिएको, जन्म त लिएको नभन्नुहोस्, माफ गर्नुहोस्, मैले भुटानमै जन्मेको, तर मेरो सबै बाल्यकाल हुर्किएको बढेको सबै कुराहरू चाहिँ अब शरणार्थी क्याम्पमा हो। यो मेरो वास्तविकता हो। र मैले त्यहाँ गीत गाउन सुरु गर्दाखेरि अब मैले गाएको गीत सायद त्यहाँ हाम्रै शरणार्थीकै दाजुभाइ दिदीबहिनीले मात्रै सुन्छन् भन्ने लाग्थ्यो। तर अब अहिले आएर अब यो सामाजिक सञ्जालको कुराहरू अब एकदम एडभान्स के अरे नेटवर्क सिस्टम, कम्युनिकेसन सिस्टमले गर्दाखेरि अब सबैले सुन्नु भएको छ भन्ने सुन्दाखेरि मलाई धन्यवाद दिन्छु प्रभुलाई, किनकि अब आफूले गाएको कुराहरू उहाँहरूले सुनेर आशिष भयो भन्ने कुराहरू मलाई पनि एकदम आशिषमय बनाएको छ।
हजुर, तपाईँले चाहिँ कसको गीत सुन्नुहुन्छ?
तर मैले गीत सुन्ने कुराहरू चाहिँ म प्रायः पहिला पहिला चाहिँ अब एकदमै मैले सुन्ने, अब पहिला पहिला त म अब प्रायः सेकुलर गायक गीतहरू सुन्थेँ पहिला पहिला होइन। तर अब अहिले आएर मैले गीत सुन्ने भनेको प्रायः म के अरे येसुवा ब्यान्डका जति पनि सङ्ग्सहरू छ, येसु तेरा नाम हिन्दी गीतहरूको जुन वर्सिप सङ त्यो सुन्छु म। अनि त्यसै गरिकन नेपालमा हाम्रो राजेश ब्रदरको गीतहरू पहिला सानो सानो सुन्थेँ होइन। त्यसरी नै अब अङ्ग्रेजीमा भने माइकल डब्लु स्मिथको गीतहरू भयो, कास्टिङ क्राउनको गीतहरू भयो, उहाँहरूको चाहिँ एकदमै मलाई ब्लेसिङ लाग्छ है, तिनै गीतहरू सुन्छु म।
तपाईँले आफैले आफ्नै गीतहरू हेर्दाखेरि तपाईँलाई सबैभन्दा मनपर्ने गीत चाहिँ कुन हो, आफैले आफ्नै स्वरमा गाउनुभएको गीत?
सबैभन्दा मन परेको भनेर मैले तपाईँलाई ठ्याक्कै यसको एकदमै उत्तर चाहिँ म भन्न सक्दिनँ अहिले, किनकि मलाई सबै नै गीत मनपर्छन्, किनकि सबै नै गीतको आफ्नै ठाउँमा त्यतिकै महत्त्व छ है। अनि त्यसैले गर्दाखेरि अब ठ्याक्कै मलाई यही चाहिँ गीत मेरो फेभरेट भनेर चाहिँ म भन्दिनँ, मेरो धेरैवटा गीत फेभरेट छन् होइन। म प्रायः मैले गाइराख्ने गीत चाहिँ कुन हो, मलाई चाहिँ जुन मलाई परमेश्वरले प्रार्थना गर्दा उहाँको सेवामा हिँड्दाखेरि दिनुभएको गीत छ, अनि जो गीतको शब्दले मलाई एकदम अहिले पनि छुन्छ, मलाई त्यसले जहिले पनि एनर्जी दिन्छ। अनि त्यो चाहिँ अब येशू बिना बाँच्न सक्दिनँ भन्ने गीत छ होइन।
दाजु त्यो थोरै सुनाइदिनुहुन्छ, थोरै गुनगुनाइदिनुहुन्छ?
हुन्छ, म अलिक त्यो तपाईँलाई युट्युबमा पनि सुन्नुभयो होला होइन। जिन्दगीको पानामा सजाउँछु येशूलाई, जिन्दगीको पानामा सजाउँछु येशूलाई, उनी बिना बाँच्न सक्दिन, येशू बिना बाँच्न सक्दिन। यो येशू बिना बाँच्न सक्दिनँ भन्ने नै मेरो जीवनको महत्त्वपूर्ण कुरा हो, अनि त्यही भएर मलाई यो मनपर्छ।
दाजु अर्को एउटा सानो पहिलाको प्रसङ्ग कोट्याउनु पर्यो। तपाईँले राष्ट्रिय स्तरको सम्मान पनि हात पार्नु भएको छ है, लगभग कति साल अगाडि दाजु त्यो थोरै बताइदिनु न त्यसको बारेमा।
धन्यवाद भाइ। हो भाइ, राष्ट्रिय स्तरको सम्मान भन्नाले लगभग आजभन्दा धेरै वर्ष अगाडि नै हो, लगभग नेपालीको भने इङ्ग्लिसको त 1999 अथवा 2000तिर होला होइन। र त्यो टाइममा म काठमाडौँमा पढ्न गएको थिएँ। प्रभुको अनुग्रहले मैले त्यस्तै मौका पाएको थिएँ त्यहाँ गएर पढ्न। अनि स्कुलमा पढ्दाखेरि अडिसन भएको थियो, अनि त्यो नेसनल वाइड चिल्ड्रेन कम्पिटिसन बालगीत प्रतियोगिता भएको थियो। अनि हाम्रो स्कुलबाट चाहिँ हाम्रो आदरणीय सर सुरेश अधिकारी हुनुहुन्थ्यो, अनि उहाँले भन्नुभयो स्कुलमा आएर अब हामी बालगीत प्रतियोगितामा जाँदैछौँ, कसले गाउन चाहनुहुन्छ भन्नुभयो। अनि मैले त अब गाउँछु त भनिनँ, तर उहाँले अब सबै स्वर सुन्दै जाँदा मेरो स्वर मन पराउनु भयो र म त्यसको लागि एकदमै इलिजिबल क्यान्डिडेट भएँ। अनि त्यहाँबाट म स्कुलको बिहाफबाट चाहिँ कम्पिटिसनमा गएँ। अनि कम्पिटिसनमा जाँदाखेरि चाहिँ मैले गीत प्र्याक्टिस गरेँ, सिकेँ। त्यहाँ धेरैजना कम्पिटिटरहरू थिएँ, अनि धेरैजना कम्पिटिटरहरू मध्येबाट चाहिँ म पहिलो प्रथम मतलब फर्स्ट को ठाउँ मैले अगरेको थिएँ अथवा पाएँ। अनि त्यो मेरो लागि ठुलो एचिभमेन्ट पनि थियो, परमेश्वरको अनुग्रह पनि थियो। अनि उहाँले अनि धेरै कुराहरूको एउटा मेरो साङ्गीतिक यात्रामा त्यो एउटा फर्स्ट एकदमै हुन्छ नि सबैभन्दा बिग सक्सेस थियो है। र मैले नेसनल वाइड एकदम त्यो पाएँ है। र त्यहाँदेखि नै मेरो साङ्गीतिक सफलताहरू सुरु भए।
दाजु अब अर्को प्रश्न, तपाईँले 200वटा जति गीतहरू गाइसक्नुभयो अनि त्यति धेरै गीतहरूमा अब अझै कति गाउन छ जीवनमा है? सुन्नमा आएको छ तपाईँ इसाई गीतहरू मात्र गाउनुहुन्छ अरे नि, सत्य हो दाजु?
तपाईँले सुन्नुभएको कुरा एकदम सत्य नै हो। म इसाई गीतहरू भन्नाले अब यसरी यसलाई बुझौँ होइन, म यस्तो गीत गाउँछु है जुन गीतले मानिसको जीवनमा छुटकारा दिन्छ, जुन गीतले मानिसको जीवनमा शान्ति दिन्छ। म यस्तो गीत गाउन चाहन्छु जुन गीतले मानिसलाई नयाँ जीवन दिन्छ, अनि जुन गीतले मानिसको टुटेको मनलाई जोड दिन्छ, मानिसको ब्रोकननेसलाई, एक्लोपनलाई के भन्छ साथ दिन्छ, अनि जसले मानिसलाई पापमय कुराहरूबाट बचाउन चाहन्छ। म यस्तो गीत गाउन चाहन्छु। यसलाई अब रिलिजियस पर्सपेक्टिभबाट मात्रै नहेरौँ, तर यो चाहिँ एउटा भन्छ जीवनको लागि महत्त्वपूर्ण हुन्छ नि आवश्यक पर्ने कुराको रूपमा हेरौँ। किनकि तपाईँले अहिले जेनरली अहिले संसारमा सोध्नुभयो, प्रत्येक इन्डिभिजुअललाई सोध्नुभयो भने तपाईँ शान्तिमा जिउनुहुन्छ भनेर सोध्नुभयो भने तपाईँले रेयरली उसले म एकदम ममा पिस छ भनेर भन्छ। संसारको प्रत्येक मान्छेहरूमा केही न केही अशान्तिको कुराहरू, पिरका कुराहरू, केही न केही एकदमै प्रब्लमहरू लुकिरहेको हुन्छ। अनि म त्यस्ता मानिसहरूको जीवनमा शान्ति दिने अनि आनन्द दिने गीतहरू म गाउँछु। र त्यो कुराहरू चाहिँ म कहाँबाट पाउँछु भन्दा केवल परमेश्वरको वचन अनि उहाँको परमेश्वरको वचनबाट पाउँछु। अनि म त्यस्तो गीतहरू गाउँछु।
एकदम दाजु, के अरे प्रभुले आशिष गर्नुभएको होस्। यति धेरै गाइसक्नुभयो, अब नयाँ नयाँ एल्बम निकाल्दैछु, एकल एल्बम निकाल्दैछु भनेर भन्नुभयो, नयाँ एल्बमबाट एउटा कुनै गुनगुनाइदिनुहुन्छ तयारी भएका गीतहरू?
म अब अरू अरू गीत पनि आउँदैछ। अब म प्रायः कलेक्सन त मेरो प्रायः एभ्री इयर धेरै निस्किरहेको हुन्छ, तर मेरो आफ्नो सोलो प्रोजेक्ट पनि गर्दैछु। अनि म सोलो प्रोजेक्टमा म काम गरिरहेको छु। कहिलेसम्म निस्किन्छ मलाई थाहा छैन है, तर म वर्कआउट चाहिँ गरिरहेको छु।
र मैले त्यहाँ एउटा गीत बनाएको छु, त्यो गीत चाहिँ अब वर्णन गर्न नसकिने प्रेम भन्ने, येशू मेरो पहिलो प्रेम भन्ने छ। र त्यो गीत म तपाईँलाई अलिकति गिटारमै गुनगुनाइदिन्छु है त। ना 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 वर्णन गर्नै नसकिने यो प्रेम, वर्णन गर्नै नसकिने यो प्रेम, अपार प्रेम, भरोसाको प्रेम, नटुङ्गिने प्रेम पाए येशू मेरो पहिलो प्रेम, पहिलो प्रेम, येशू मेरो पहिलो प्रेम।
दाजु, यति धेरै गीतहरू गाइसक्नु भएको छ, अब भन्नुभयो प्रायः सबै गाना अरूको एल्बममा गाउनुभएको छ अहिलेसम्म होइन? अलिकति के खर्च मिल्छ दाजु, त्यसले जिउनुमा सहयोग हुन्छ?
भेरी इन्ट्रेस्टिङ क्वेसन्स है। मैले अरूको गीतमा, अरूको एल्बममा गीत गाए बापत मैले खर्च पाउने एक्सपेक्टेसन म प्रायः गर्दिनँ होइन। म परमेश्वरको महिमाको निम्ति नै गाउँछु, उहाँको महिमाको निम्ति नै म बनेको हो। र सन्तोष तिरुवा छ भने अहिले सबैले तपाईँले देखिराख्नु भएको छ, सन्तोष तिरुवालाई चिन्छन् मान्छेले भने केवल येशूको गीत गाएकोले चिनेको हुन् है। र यो सबैको क्रेडिट मेरो येशू नै हुनुहुन्छ, म उहाँलाई नै दिन चाहन्छु। र खर्चको कुरामा प्रायः मलाई सबैले नै आशिष दिनुभएको छ। जतिले मलाई जतिको एल्बम मैले गीत गाएँ उहाँहरू प्रत्येकले नै मलाई गीत गाए बापत केही न केही ब्लेसिङ गर्नुभएको छ। मैले उहाँहरूलाई तपाईँले ब्लेसिङ गर्नुपर्छ नभने पनि उहाँहरूले नै मलाई माया गर्नुभएको छ, दिनुभएको छ। र अब जहाँसम्मको कुरा अब जिन्दगी चलाउने कुरा छ त्यो चाहिँ अब सायद अहिले नहोला, तर विश्वास गरौँ एक दिन परमेश्वरले गाएरै पनि एउटा जीविकोपार्जन हुन सक्ने स्थिति होला। तर अहिले नै चाहिँ अब त्यो सम्भावना म देख्दिनँ र त्यो मेरो जीवनमा पनि भएको छैन।
एकदम राम्रो दाजु। अब अर्को प्रश्न दाजु, यति धेरै गीतहरू गाउनुभएको छ अनि तपाईँलाई पछ्याउने पनि हजारौँ जवानहरू हुनुहुन्छ, विशेष गरी है धेरै कार्यक्रममा कतिले त सन्तोष तिरुवाकै जस्तो स्वर बनाएर पनि गाएको सुन्न सकिन्छ। ती जवानहरूलाई तपाईँबाट धेरै प्रेरित हुनुभएका, तपाईँलाई पछ्याउनुभएका, तपाईँबाट सिक्नुभएका ती जवानहरूलाई के कस्तो सल्लाह दिनुहुन्छ उहाँहरूको भविष्यको निमित्त?
धन्यवाद। र विशेष गरिकन जतिले गीत गाइराख्नु भएको छ र गीत गाउनु मात्र होइन, तर विशेष गरिकन जतिले परमेश्वरको निम्ति गीत गाइराख्नु भएको छ तपाईँहरूलाई सर्वप्रथम त म धेरै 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 बधाई दिन चाहन्छु। तपाईँहरूले जे गर्दै हुनुहुन्छ त्यो साह्रै नै एकदमै महत्त्वपूर्ण काम गरिराख्नु भएको छ र यसको रिवार्ड सायद तपाईँले संसारमा पाउनुहुन्न होला अथवा मान्छेले तपाईँलाई रिवार्ड नदेला, तर म तपाईँलाई ग्यारेन्टी दिन चाहन्छु तपाईँले गाउँदै गरेको कुरा, तपाईँले प्रभुलाई यो अहिले गर्दै गरेको कुराको रिवार्ड एक दिन संसारमा सोच्दै नसोचेको हुनेछ। येशूले, परमेश्वरले हामीलाई त्यसको रिवार्ड हामीले कल्पनादेखि बाहिरको दिन चाहनुहुन्छ र दिनुहुनेछ। र सबैभन्दा ठुलो कुरा त्यो छ, तपाईँले प्रभुको निम्ति गर्नुभएको छ र तपाईँहरूले अझै गर्नुहोस्, सिक्नुहोस् पहिला होइन। अब गर्न चाहने धेरै छन्, तर अब गर्न चाहँदैमा मात्रै कतिपय कुरा हुँदैन होइन। र अलिकति त्यसलाई स्टडी गर्नुहोस्, त्यसलाई अलिकति वर्कआउट गर्नुहोस्, रेकर्डिङ गर्दै हुनुहुन्छ भने अलिकति त्यसमा मेहनत गर्नुहोस्, वर्ष एकदम गुणस्तर म्युजिकहरू निकालौँ र एकदमै राम्रो राम्रो गर्ने प्रयास गर्नुहोस्, परमेश्वरलाई बेस्ट दिने प्रयास गर्नुहोस्। म पनि त्यही नै छु। हुन त मैले 100% त नदिएको हुन सक्ला अहिलेसम्म, कतिले अब होइन अब 100% नै सोचेर त्यस्तो सोच्नु भएको होला, तर मैले त्यो दिन नसकेको हुनसक्छु। तर म तपाईँहरूलाई चाहन्छु वर्षको आफ्नो जीवन आफूले सक्दो 100% दिने प्रयास गरौँ, बेस्ट दिउँ प्रभुलाई होइन। र म त्यही दिन भन्न चाहन्छु र तपाईँहरू सबैजना एकदमै आशिषको पात्र हुनुहुन्छ।
दाजु, हामीले यति लामो कुराकानी गऱ्यौँ, धेरै धन्यवाद। समय कम्ती छ, एउटा अन्तिम गीत गुनगुनाउँदा कुन चाहिँ गुनगुनाउनुहुन्छ?
अन्तिम गीत हाम्रो भाइ रुबेनले निकाल्नु भएको एल्बम भर्खरै रिलिज गर्नुभएको एल्बम छ र त्यहाँ मुकुट भन्ने एल्बममा मैले मेरो चोटको भन्ने गीत गाएको छु, जसको रचनाकार चाहिँ हाम्रो पूर्ण विश्व तपाईँ नै हुनुहुन्छ र त्यसमा सङ्गीत मेरो साथी मित्र रमेश आले मगरले गर्नुभएको छ। र मेरो रमेश आले चाहिँ पर्सनली मेरो एकदमै घनिष्ठ मित्र हुनुहुन्छ, जसले साङ्गीतिक रूपमा मसँग धेरै सहकार्य गर्नुभएको छ र हामीले मिलेर धेरै प्रोजेक्ट गरेका छौँ। हामी एकदम पर्फेक्ट त छैनौँ, रमेश ब्रदर पनि पर्फेक्ट हुनुहुन्न, म पनि पर्फेक्ट छुइनँ, केही न केही त्रुटिहरू जिन्दगीमा हुन सक्छन्, तर पनि हामीले प्रभुको निम्ति गरेका छौँ र हामी सिकिरहेका छौँ, अझै सिक्दैछौँ र अझै राम्रो गर्ने प्रयास गर्नेछौँ। र त्यो मेरो चोटको भने अलिकति अंश म तपाईँलाई गाएर सुनाउन चाहन्छु। मेरो चोटको चेतिका सुन्नु भयो, मेरो ओठको मेरो ओठको गुहार सुन्नुभयो।
दाजु, जाँदा जाँदै अन्तिममा यो कार्यक्रम हेरेर बसिरहनुभएका तमाम दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम यो कार्यक्रम हेरेर बस्नुभएको सम्पूर्ण मेरा बाबा आमा अनि मेरा आदरणीय अङ्कल आन्टीदेखि लिएर सबै मित्रहरू, जति पनि मलाई माया गर्नुहुने मेरा एकदमै घनिष्ठ साथीदेखि लिएर सबै दर्शकहरू सबैलाई म यो कार्यक्रम सुनिदिनु भयो, हेरिदिनु भएको निम्ति धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, येशू तपाईँको जीवनको निम्ति जसरी महत्त्वपूर्ण हुनुहुन्छ, मेरो जीवनको निम्ति त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। तपाईँहरूले जतिले येशूलाई चिन्नु भएको छैन भने तपाईँको निम्ति पनि येशू साह्रै नै महत्त्वपूर्ण हुनुहुन्छ। यो धर्मको हिसाबले होइन, तर तपाईँको व्यक्तिगत सम्बन्धको हिसाबले येशू महत्त्वपूर्ण हुनुहुन्छ। र एकचोटि येशूलाई चाखेर हेर्नुहोस्, येशू कति असल हुनुहुन्छ भन्ने कुरा तपाईँ आफ्नो जीवनमा आफै नै अनुभव गर्नुहुनेछ। यो मैले पनि अनुभव गरिरहेको छु।
धन्यवाद। हवस् त दर्शकवृन्दहरू, यतिका बेरसम्म कार्यक्रम हेरिदिनु भयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। फेरि हामी चाँडै नै अर्को कार्यक्रम लिएर एक नयाँ अतिथिका साथ आउनेछौँ। तबसम्मको लागि क्रिस्चियन प्लेटफर्म टिमबाट जीएस दियाली, कृष्ण भण्डारी, भूपेन सिन्चेउरी साथै म पूर्ण विश्वलाई बिदा दिनुहोस्। जय मसीह।
संसारलाई छोडेर आए, जन्जिर तोडेर आए, स्वयं आफैलाई भुलेर प्रभु तपाईँलाई पछ्याए। चाहन्छु अब गाउन गीत धन्यवादको। संसारलाई छोडेर आए, जन्जिर